नेपालका जति पनि नेताहरू छन् नि, जसले आफ्नो सनातन धर्म बेचेर विदेशी मजहबलाई यो देशमा समावेश गर्न खोजिरहेछ 20, 22, 25 वर्षदेखि, त्यो सबै नेता के प्रचण्डे, सेरे, केपी, बालेन, रवि, हर्के तथा उपेन्द्रे, महेन्द्रे, सीके, यो जति पनि नेताहरू छन् नि, यिनी सबैलाई हप्ता 10 दिनको लागि बंगलादेश पठाइदिनुपर्छ र यिनीहरूलाई यस्तै रविले लगाएको टीका जस्तै निधारभरि टीका लगाएर बंगलादेशमा घुम्न दिनुपर्छ के स्वतन्त्र रूपमा। बल्लै 10 दिनको बसाइपछि यदि यिनी रवि, बालेन, हर्के, केपी, सेरे, प्रचण्डे तथा मधेसवादीका उपेन्द्रे, महन्थे, राजेन्द्रे, सीके जति यी सबैलाई बंगलादेशमा 10-12 दिन कमसेकम राखेर जीवित यदि फिर्ता नेपाल आछन् भने यिनले भनेका उपदेश मानौँला के। यो देश सबै धर्मको हो भन्छन् नि, त्यसपछि यिनीहरू जीवित फिर्ता आएपछि है बंगलादेशबाट, त्यसपछि यिनीहरूले भनेको कुरा मानौँला। होइन भने आशंका मलाई छ यिनीहरू जीवित चाहिँ आउन्न जस्तो छ। यिनीहरूले थाहा पाउने छन् कि हिन्दू धर्म हाम्रो देशको लागि कति महत्त्वपूर्ण छ र सबै धर्म एकै ठाउँमा एकै हिसाबले बस्ने नारा नेपालमा मात्रै यिनीहरूले विदेशीको इसारामा लगाएको हो। अरू कुनै पनि देशमा यस्तो चाहिँ सक्दै सक्दैनन्, छँदै छैन। हामीलाई उल्लु बनाउन यिनी सबै बारबारा फाउन्डेसन र जर्ज सोरोस अर्थात् गान्धी परिवार, भारतीय गान्धी परिवारले भनेर यिनीहरूले तपाईँ हामी नेपालीलाई कन्फ्युज, भ्रमित पारिरहेछन्। यो देश सनातनी भूमि हो, यो देश सबै वर्णको हो, सबै धर्मको होइन। वर्ण अर्थात् जाति, धर्म त एउटा मात्रै सनातन धर्मको यो देश हो, बाहिरी विदेशी मजहब मान्नेहरूको यो देश हुँदै होइन। सीताराम एउटा नेपाली हुनको नाताले हाम्रो देशको सुरक्षा र हाम्रो देशको लागि सबैभन्दा राम्रो उपदेश भनेको बडा महाराज धीराज पृथ्वीनारायण शाहले दिएको उपदेश हो र तपाई हाम्रै गीता, महाभारत, रामायणले दिएको उपदेश हो। तपाई हामी नेपाली भएर कुनै कम्युनिस्टले वा कार्ल मार्क्स, माओ, लेनिन वा महात्मा गान्धी जस्ता फटाहरूले दिएका उपदेश पढेर तपाई हाम्रो देश कहिले पनि सुरक्षित रहन सक्दैन। देश सुरक्षित राख्नु छ भने गीता, रामायण, महाभारत तथा हाम्रा बडा महाराज धीराज पृथ्वीनारायण शाहले दिएका दिव्य उपदेश नै तपाई हामीले रट्नुपर्छ, बुझ्नुपर्छ र आफूमा मनन गर्नुपर्छ। जय श्रीराम। हिन्दू राष्ट्र नेपालको जय होस्, सनातन धर्मको जय होस्।